भर्खरै सचिन परियारको कुराले चाहिँ निकै कन्ट्रोभर्सी पनि आयो होइन, तपाईँ यस विषयमा के भन्नु?
हुन त म वरिष्ठ भएको छैन, फरक यही थियो, त्यो बेलामा यो मिडिया थिएन, यो मिडिया भएको भए हामी पत्ता सफै हुन्थ्यौँ जस्तो लाग्छ।
हिन्दी गीतमा नेपाली एक्टर एक्ट्रेसहरूले चाहिँ टिकटक बनाइरहेका हुन्छ। आफू नेपाली कलाकार भएको मान्यता के, त्यसको अस्तित्व के त?
प्रतीक्षाजी, राजुजी, विनोदजी तिनैजनालाई स्वागत छ मजाको टिभी एन्ड इन्टरटेन नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
ओके, प्रतीक्षाजी कति राम्री भएर आउनुभयो।
Thank you so much. राम्री त छैन है, त्यही पनि भनिदिइहाल्नु भयो, राम्रै जस्तो लाग्यो।
राजुजी के छ तपाईँको हालखबर, कसरी चल्दैछ जिन्दगी?
यो चिसो मौसममा रमाइलो छ भन्नु पऱ्यो। जिन्दगी त अब जसरी चलायो त्यसरी चल्दैछ।
ओके, विनोद दाई यसै पनि ह्यान्डसम है, एकदम लोकप्रियता कमाउन सफल तपाईँ मोडल, मेन चाहिँ कलाकारिता क्षेत्रमा निकै जम्नु भएको थियो। त्यो एक समय चाहिँ के थियो भन्दा विनोदजी नभएको म्युजिक भिडियो सायद कमै हुन्थ्यो होला, त्यति धेरै व्यस्त हुनुहुन्थ्यो तपाईँ होइन। आजभोलिको व्यस्तता चाहिँ कस्तो छ तपाईँको?
अहिले ठिकै छ। अहिलेको समय परिवेश अनुसार जुन रफ्तारमा काम भइरहेको छ त्यही रफ्तारमा हामी पनि लागि नै रहेका छौँ, काम गरि नै रहेका छौँ। ठिकै छ भन्नुपर्छ, एउटा समय सापेक्ष सन्तोषजनकै छ।
ओके, अलिकता हुन्छ नि यसरी त्यो समयमा त्यसरी व्यस्त भइराखेका कलाकार, व्यस्त भइराखेका मोडल चाहिँ अलिकता हुन्छ नि कहिलेकाहीँ ग्याप गर्नुपर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
हजुर, त्यस्तो केही ब्याड त्यस्तो खालको फिलिङ्स त छैन, किनभनेदेखि जेनेरेसन पनि आउनुपर्छ, नयाँ जेनेरेसन पनि आउनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने हामी नैले मात्रै ओगटेर पनि यो सेक्टर रहिरहँदैन, त्यसले गर्दाखेरि नयाँ पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब नयाँ जो जो आउनुभएको छ उहाँहरूले जुन प्रकारले काम गरिरहनु भएको छ हामी खुसी नै छौँ। जे होस् हामी अब पुराना भएको नाताले उहाँलाई इन्करेजमेन्ट गर्नै पर्छ हामीले।
ओके, यो प्रसङ्ग आइहाल्यो दाइ होइन, तपाईँलाई चाहिँ यो नयाँ युवा पुस्तामा चाहिँ पुरुषमा चाहिँ एकदम जमेको मोडल चाहिँ को लाग्छ तपाईँकै कम्पेरिजनमा भनौँ न, लगभग तपाईँले जति नै गर्ने होइन, तपाईँको जत्तिकै लोकप्रियता कमाउन सफल मोडल चाहिँ को लाग्छ तपाईँलाई?
म जतिको होइन, मभन्दा धेरै नै कमाउनु भएको छ उहाँले होइन। म त अझ उहाँको अगाडि अझै कम नै छु जस्तो लाग्छ। मेरो नजरमा चाहिँ शङ्कर विशीजीकै नाम लिनुपर्ने लाग्छ।
ओके, महिलामा चाहिँ?
महिलामा हाम्रो जेनेरेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ सम्झना बुढाथोकी भन्नुपर्छ म, त्यसपछि आएर पार्वती राईको नाम लिनुपर्छ।
ओके, यो टिमको नयाँ गीत सार्वजनिक भएको छ, ल्याउ न चाखम मैया है। अलिकति बुझ्न त गाह्रै छ गीतलाई, फेरि डबल मिनिङ नै कता कता हो कि जस्तो नि फिल हुन्छ है हामीलाई। राजु दाईबाटै जाउँ होइन, दाई यो गीतले भन्न खोजेको चाहिँ के हो खासमा?
मैले गाइदिएको छु बहिनी होइन, प्रष्ट भन्नुपर्दा हाम्रो रामु बिराई सर हुनुहुन्छ यहाँ, अनि बहिनी हुनुहुन्छ होइन। गीतले अब तपाईँले भन्नुभयो डबल मिनिङ, त्रिबल मिनिङ, चौरल मिनिङ के के लाग्ने त्यो सोचाइमा भर पर्ने कुरा हो। यो गीतले भन्न खोजेको एकदम सोझो भाषामा एउटा जवान सँग सम्बन्धित छ यो गीत होइन। अब गीत पनि एकदम हाई रेन्जको छ यो, लास्टै गाउन अप्ठ्यारो नै छ। तर यसको अर्थ गाउँदाखेरिमा हामीले जे बुझेर गायौँ तर पछि अरूले अरू अन्य नै तरिकाले बुझिदिनु भयो भने त हाम्रो के लाग्यो र। तर ल्याउन चाखौँ म यहाँ होइन,
भनेपछि बुझ्नेको त्यो नजरमा चाहिँ भर पर्छ।
सुन्तला पनि हुनसक्छ, त्यसमा निबुवा पनि हुनसक्छ होइन। त्यो मान्छेको एउटा त्यस गीतले चाहिँ भन्न खोजेको एउटा यौवनका कुराहरू, मायालुको कुराहरू, मायालुपन देखाएको छ। समग्रमा यो गीतले भन्न खोजेकै त्यही माया नै होला सायद, त्यस्तो लाग्छ मलाई।
ओके, प्रतीक्षाजी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यस गीतको बारेमा?
म त लय शब्द गर्ने मान्छेले गर्नुभयो यो गीत माया नै हो, खोज माया मतलब ल्याउन चाखौँ माया। अब यस्तो हुन्छ यो गीतको कस्तो छ भने अब धेरै जस्तो युवा पुस्ता हाम्रो नेपालीहरू विदेशतिर होइन, एउटा गरिबीको कारणले गर्दा एकअर्कामा छुटिएको हुन्छ नि त, बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड जे होस् है। अब त्यसले कमाउने सिलसिलामा विदेश गएको हुन्छ केटा, केटीले चाहिँ वेट गर्दा गर्दा उहाँ चाहिँ धेरै वर्ष नआएपछि उहाँले अर्कैसँग बिहे गर्नुभएको हुन्छ होइन। त्यसपछि एक्कासी पछि पहिला त माया हुन्छ है, एक्कासी अरूसँग देख्दाखेरि अब सिधै उसको अरूसँग देख्दाखेरि सिधै माया त माग्नु भएन नि त, माया त मनमा हुन्छ होइन, त्यही भएर त्यो त्यसरी घुमाएको हो कि मेरो सोचाइमा।
ओके, राजुजी निकै हाँसिराख्नु भएको छ। राजुजी, तपाईँको जीवनमा मेल खाने भएर हो क्या, तपाईँ एकदम स्माइल दिइराख्नु भएको छ।
होइन, विशेष गरी रामुजी यहीँ हुनुहुन्छ होइन, अब क्यामेरामा हुनुहुन्छ होइन, तर यो गीत मैले धेरै रङ्गिला गीतहरू गाएको छु जिन्दगीमा होइन। जस्तै हाम्रो गैरी सरको, प्रेम गैरी सरको गर्नु गऱ्यो बलराम भैँसी पारेर होइन, मैले पनि त्यो गीत पनि हाँसी हाँसी गाएको थिएँ।
ओके।
गीत सुन्दा हाँसो भएको थियो, तर पछि दर्शक श्रोताहरूले अत्याधिक मन पराइदिनु भयो, राम्रो अर्थले बुझिदिनु भयो। गीतहरूको कस्तो हुँदो रहेछ भने मैले राम्रै सोचले राम्रै तरिकाले मैले गीत गाइराखे तापनि कतिपयको नजरमा त्यही शब्दले अलिकति गढेको, अलिकति त्यो नपच्दो पनि लाग्न जान्छ जस्तो लाग्यो मलाई। तर त्यो भैँसी पालेर हेर्दाखेरिमा र अहिलेको यो गीत हेर्दाखेरिमा है, हुन त मैले त्यो नाच्न खोजेको होइन, धेरै किसिमको गीत गाएँ मैले, तर त्यो धेरै वर्षपछि त्यस्तै त्यस्तै खाले रसहरू गाउनु यो गीत चाहिँ त्यो लगभग लगभग त्यतै त्यतै गर्नु गऱ्यो भएर भैँसी पालेर होइन, र दुनियाँलाई ढाँटेर खाँटी के होइन, पानी हालेर त्यो चाहिँ केटीको थियो भने केटाको चाहिँ गर्नु गऱ्यो सुन्तली, त्यतै के थियो।
खाती दुधमा पानी हालेर।
तर गीतले कस्तो हुन्छ भने एउटा गायनमा गाउनेले भन्दा पनि लेखन पक्षले आफ्नो भाव कसरी प्रस्तुत गराएको छ, कसरी पोखिएका छन् गीतकारको भावहरू, त्यो ठुलो कुरा हुन्छ। गीतकारको भावलाई मैले गायन मार्फत सम्बोधन गरिदिने हो, त्यसलाई लेख्ने हो, एउटा मेकअप गरिदिने हो। अनि त्यस पछाडिको भाग भनेको चाहिँ हाम्रो गीतलाई सुनेर त्यसलाई सलल्ल बगाउने उहाँहरूको काम। म गायनमा छु भने विनोदजीको आफ्नो पाटो छ, उहाँको आफ्नो पाटो छ।
ओके।
त्यस कारणले गीतलाई मेकअप गर्नेमा भर पर्छ।
ओके।
त्यसको गीतको भावहरूलाई बुझेर भिडियो मार्फत त्यसरी नै प्रस्तुत गरिदिनु भयो भने त्यो सबै श्रेय टिमलाई त छँदैछ कि विशेष श्रेय विनोदजीलाई जान्छ।
ओके ओके, अब चाहिँ हामी गीत सुन्छौँ ल्याउन चाखम मैया, त्यसपछि हामी कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त। राजुजी हुनुहुन्छ, प्रतीक्षाजी हुनुहुन्छ है, सुन्नै पऱ्यो है।
भक्कानियो मोटो मेरो भयो कस्तो कस्तो, आहै भयो कस्तो कस्तो, हाय नसोचेकै मान्छे आउँदा आकाश खसे जस्तो, आहै छाना माथि अटेली, छाना माथि अटेली त अटेलीमा कोबेली, कोबेलीको बोया आउन बस मोया, आउन बस मोया भाइ आउन बस मोया।
ओके, दाइको पार्ट चाहिँ
मैले ठ्याक्कै मेलोडी चाहिँ बिर्सेको छु होइन, त्यही हो। अब
यस्तो होला दाइको, कस्तो रे यस्तो होला, घरको ऋणले देश छोड भन्यो विदेशतिर लाएँ म त, विदेशतिर लाएँ म दुखेको कर्मै खोटो।
ए ओके, यसलाई काटिदिनु।
कट लग्यो।
मान्छे भने यति राम्री खै त सारी चोली, आहै खै त सारी चोली, तिमीसँग आज भेट छ छुट्टिनु छ भोलि, आहै छुट्टिनु छ।
वान पिस छ
ए ए प्लिज है।
छाना माथि त्यसरी
मान्छे भने सरी, मान्छे भने सुन्दरी छौ खै त सारी चोली, आहै खै त सारी चोली, तिमीसँग हाँसो ठट्टा छुट्टिनु छ भोलि, आहै छानामाथि कबेली, छानामाथि कबेली त कबेलीमा टेली, ल्याउन चाखौँ मैया, ल्याउन चाखौँ मैया। होइन,
व्यस्त हुनुहुन्छ अब सबै याद गर्नु पनि
याद हुन्न।
हुँदैन।
गाह्रो होइन।
तर गाउने क्रममा यो व्यावसायिक त गीतहरू त गाइन्छ नै, तर कतिपय गीत यस्तो हुन्छन् कि जिन्दगीहरू बिर्सन नसक्ने। अब यो छानामाथि अटेली होइन, अब मैले यो भन्न खोजेको के हो त भन्दा मैले वर्षौँसम्म बुझिरहनु पर्छ होइन।
भनेपछि तपाईँहरूले गाउनु भएको छ तैपनि आजसम्म गीतको त्यो भावलाई बुझ्न सक्नु भएको छैन है।
मैले त बुझेको छु, दाइले अलिकति ढिलो बुझ्नुहुन्छ अरे, एक वर्ष लाग्छ।
दाइले चाहिँ अलिकति बुझ्न सक्नु भएको छैन कि जस्तो।
होइन, बुझ्छु नबुझ्ने होइन, मलाई अघि नै भनिसकेँ नि, मान्छेको एउटै शब्दलाई उहाँले कुन अर्थमा दुईवटा अर्थ लाग्छ भन्नुभयो मलाई थाहा भएन, तर म त सोझो मान्छे होइन, त्यही त होइन, त्यो त हुनसक्छ।
होइन, यसमा दुईवटा अर्थ लाग्छ, त्यही भएर। अब माया अरू खानेकुरा पनि चाख्न सकियो, टेस्ट लिन सकियो, माया पनि त्यो हो।
म सोझो सोझो तरिकाले बुझ्दाखेरि म सोझो धेरै त्यो बाङ्गो कुरा मैले बुझ्दिनँ, त्यसै मेरो त्यो कमजोर त्यो होला होइन। छानामाथि अटेली त के अरे होइन, अटेलीमा कबेली, कबेली ए कबेली हो, कबेली
अटेलीमा कबेली, अटेली यस्तो अनि कबेली यस्तो।
अटेली कबेली भनेको चाहिँ?
ल्याउन चाखौँ मैया,
अटेली भनेको एउटा पहाडतिरको घर यस्तो यस्तो भएको घर क्या।
अटेली अटेली
यस्तो हुँदो रहेछ, मैले बुझेअनुसार चाहिँ अटेली भनेको चाहिँ हाम्रो नर्मल भाषा भनेको चाहिँ बार्दली भने हो त्यो
बार्दली,
हो त्यही हो।
ए
होइन, बार्दलीलाई अटेली भनिएको रहेछ।
हामीतिर बार्दली भनिन्छ,
अनि जुन फर्सी हुन्छ नि, फर्सी राखेको हुन्छ नि, त्यसलाई कबेली
फर्सीलाई कबेली।
कबेली भन्नु।
भनिँदो रहेछ कि।
ए
मलाई पनि थाहा थिएन, अनि म सुटिङमा जाँदाखेरि मैले बुझेँ क्या बल्ल बार्दलीमा फर्सी छ अनि त्यो चाहिँ ल्याउन चाखौँ भनेर भनेको त्यो।
ए ए
यो चाहिँ मलाई के लाग्यो भनेदेखि यसलाई अब अरू ढङ्गबाट बुझाइ भन्दा पनि सकारात्मक ढङ्गबाट बुझ्दाखेरि चाहिँ एउटा आफूले मन पराएको केटीसँग बोल्ने एउटा बहाना, जुन बहाना चाहिँ त्यो अब के गरी बोल्ने त भन्दाखेरि त्यो
हो बाहना खोज।
ल्याउनु त्यो फर्सी पनि चाख्छु।
फर्सी चाखौँ न भनेर त्यहाँबाट बहानालाई बनाएर त्यो एउटा बोल्नलाई एउटा बहाना बनाएको छ कि केटाले, त्यही नै हो यसको।
अनि केटीले बस भने हुन्छ नि त।
ओके, तपाईँहरू यो टिम चाहिँ यसरी सहकार्य गर्नुभएको तिनैजना पहिलो पटक हो?
होइन, विनोद सर र म त लगभग धेरै सुरुवाती कालदेखि नै भन्नुपर्छ,
धेरै।
उहुँ,
हामी सँगै छौँ दाजुभाइ।
उहुँ। प्रतीक्षाजीसँग चाहिँ पहिलो पटक?
नयाँ पहिलोचोटि
उहाँसँग
ओके, कस्तो लाग्यो प्रतीक्षाजी?
मलाई त अग्रज, यति अग्रज कलाकारसँग काम गर्न पाउँदा, जोडिन पाउँदा एकदम खुसी नै, एकदम खुसी छु के।
उहाँ त निकै अग्रज कलाकार गायक होइन? उहुँ, उहुँ,
त्यो अलगै खुसीको अलगै, अब त्यो नभन मैले ल्याउन चाहेको माया हो जस्तो हो कि।
अटेली।
अहँ,
अनि त्यही भएर उहाँहरूको फ्यान पनि हो है, सानैदेखि उहाँहरूकै गीत सङ्गीत सुनेरै हुर्केको मान्छे म, हुर्केको हो।
अहँ, उहुँ,
त्यही पनि सानो उमेरमा उहाँहरूसँग जोडिएर काम गर्न पाउँदा अझै खुसी लाग्छ। दाइ कारणवश मलाई सुटिङमा आउन सक्नु भएन, बिजी पनि हुनुहुन्छ धेरै है।
उहुँ, उहुँ,
त्यसमा पनि हामीले लास्टमा
एउटा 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 कुरा के छ भने मैले भनिहाल्नु पर्ने हुन्छ, यो मनको भाव पोख्ने एउटा तपाईँको मिडिया मार्फत मेरो श्रोता दर्शकहरूलाई गायन पाटो यो पाटो हो, अघि नै मैले भनिसकेको छु।
उहुँ, उहुँ,
शब्द र सङ्गीत सम्बन्धित मान्छेले दिइसकेपछि गायनले ठुलो जिम्मेवारी निभाउनु पर्ने हुन्छ।
उहुँ, उहुँ,
यस्तो निभाउनु पर्ने हुन्छ कि त्यो कमजोर ढुङ्गालाई पनि एकदम चट्टानसरी बनाएर चाहिँ जानुपर्ने हुन्छ। त्यो जिम्मेवारी गायनमा हुनुपर्छ मैले भोगेअनुसार चाहिँ।
उहुँ,
त्यस कारणले जब उहाँले भन्नुभयो कि म्युजिक भिडियोको कुरा आयो नि, म्युजिक भिडियोमा गायनले गायनमा बगाइसक्यो, गाएर गीत गाएर उसको पाटो सकिसक्यो होइन।
उहुँ, उहुँ,
त्यहाँ कसलाई कुन पात्रलाई चुज गरिरहेको छ त्यो गीतले होइन। त्यो घरिघरि गायनको चाहिँ गायकले मात्रै देखिरहने भने त त्यो मोडलहरूको के काम, मोडल के होइन, त्यो डाइरेक्सन त्यो सबै कतिपय त्यो गीत त्यस्तो पनि भएको छ, किनकि त्यो मरेको छ क्या गीतहरू,
उहुँ, उहुँ,
क्राइटेरिया छ।
त्यसको एउटा निश्चित ठाउँहरू छ, ठाउँभन्दा ओभर पनि दिइरहेको छ। त्यस कारण मलाई के लाग्छ भने सबैले आफ्नो जिम्मेवारी, जस्तो उहाँ गायनमा प्लस मोडलिङ पनि गर्नुभएको छ कि हो, त्यो उहाँ गायिका मात्रै नभइकन नायिकाको रूपमा पनि आउनुभयो होइन र।
उहुँ, अहँ,
त्यसरी आउन सक्यो भने त हो। मलाई के लाग्छ भने म अहिलेसम्म धेरै मोडलिङ गरेको छैन।
उहुँ,
त्यो पहिलो कुरो मोडलिङमा जाँदाखेरि मलाई अलिकति कस्तो अप्ठ्यारो लाग्छ भने विनोदजीको अगाडि म त खल्लो हुन्छ नि त मोडलिङमा होइन र,
म गायन त गएको जस्तै।
होइन। त्यस कारणले भन्नु खोजेको अर्थ सबैको आफ्नो जिम्मेवारी छ।
उहुँ, उहुँ,
गायकले एउटा आफ्नो पाटो काम गरिसकेपछि नाम त रहिरहन्छ।
उहुँ,
सबैको चाहिँ उत्तिकै भूमिका रहनको लागि मोडलिङ पार्ट, गायन पार्ट, सङ्गीत पार्ट, शब्द पार्ट सबैको आफ्नो ठाउँमा छ।
उहुँ,
खेलेको हुनाले मोडलिङमा खासै त्यो भिजुअलमा चाहिँ देखिनु पर्ने मलाई त्यो जरुरी लाग्दैन।
उहुँ।
मेरो मनले चाहिँ त्यो भन्छ है, किनकि गीत त्यो गीतले मागेको छ भने जानुपर्छ, गीतले मागेको छ भने
ओके।
गीतले त मागेकै थियो, तर टाइम अब कहिले बिरामी केही काम पर्छ होइन। अब म गीतले भन्दा पनि उहाँलाई अब उहाँको फ्यानहरूले माग्नुभयो होइन, मैले देखाउन सकेन, त्यही भएर म इन्टरभ्यूमा दाइलाई जसरी पनि दुई हात जोडेर भए पनि ल्याएको छु।
होइन, ठिक छ, होइन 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 ठिक छ,
अब चाहिँ राम्रो कमेन्ट गरिदिनु होला।
अहँ। ओके।
होइन। मैले गीतको बारेमा त्यही हो भने होइन, अब जति कुरा गरे पनि गीत समग्रमा राम्रो बनेको छ।
उहुँ,
छानामाथि अटेली त अटेली मका ल्याउन चाखौँ मैया, ल्याउन चाखौँ मैया, यो वर्षैभरि भन्दै हिँड्न पाऊँ, गाउँदै हिँड्न पाऊँ यो गीत, यो मेरो शुभकामना।
उहुँ। ओके। राजुजी र विनोदजीले चाहिँ सहकार्य गर्नुभएको गीत होइन, पर्सनल चाहिँ विनोदजीलाई एकदम मन परेको, उहाँको भोकल चाहिँ एकदम हुन्छ नि टच गर्ने टाइपको चाहिँ कुन लाग्छ तपाईँलाई, तपाईँको फेभरेट?
उहाँसँग मैले धेरै, उहाँको सङमा मैले धेरै काम गरेको छु। अब भोकलको कुरा गर्नु पर्दाखेरि त उहाँको भोकलको तारिफ गर्नै सकिन्न।
उहुँ, उहुँ,
होइन, मैले उहाँ अगाडि भएर भनेको होइन, किनभनेदेखि म एकदमै फ्यान हो उहाँको भोकलको चाहिँ, र व्यक्तिको पनि फ्यान हो। र उहाँको जुन व्यवहार छ, व्यवहारप्रति पनि म एकदम नतमस्तक नै छु। र कहिले पनि उहाँमा त्यो खालको अहमता भाव भन्ने मैले देखिनँ। एकदम मिलनसार भावको हुनुहुन्छ उहाँ र एकदम मलाई मनपर्छ। र सायद त्यस कारणले पनि होला हाम्रो मित्रता अहिलेसम्म पनि आघात छ होइन। हामी कहिलेकाहीँ भेट्छौँ, आफ्नो व्यस्तता छ होइन, तर आफ्नो व्यस्तताको बावजुद पनि कहिलेकाहीँ भेट्दाखेरि हाम्रो जुन एउटा मिलनसारपन छ त्यो सायद विरलै अरूको हुन्छ जस्तो मलाई लाग्छ। हामी एकदम मिल्छौँ पनि। र अब गीतको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि धेरै काम गरेको छु उहाँको सँगमा मैले, तर हामी साथमै रहेर काम गरेको चाहिँ मलाई अहिले पनि याद छ। मौलाकाली गैँडा
ए
मौलाकाली गैँडाकोटेमा।
कोटेमा भन्ने सङ थियो।
रिता थापा बहिनी छ।
अनि त्यो सङमा चाहिँ हामी एकदमै साथ साथ जोडेरै काम गरेका थियौँ। अविस्मरणीय क्षणहरू थिए ती होइन, जुन गैँडाकोटमा हिँडेर जाँदाको थकान, त्यहाँ पुगिसकेपछिको हाम्रो सुटिङ गराइ र राति भुइँमा बसेर भात खाएको सम्झना होइन, धेरै नै अविस्मरणीय थियो त्यो होइन।
त्यहाँको समितिले सम्मान दिएको चाहिँ।
एकदमै उहाँ हाम्रो त्यहाँको लोकल जुन हाम्रो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले पनि धेरै नै हामीलाई राम्रो पोजिटिभ रेस्पोन्स गर्नुभएको थियो हामीलाई। त्यो चाहिँ म कहिले बिर्सिन्न। र गीत त अब थुप्रै छ।
ओके ओके, प्रतीक्षाजीलाई चाहिँ पर्सनल्ली राजुजीको मन परेको सङ कुन छ?
त्यसो
मलाई त सबै मनपर्छ, यो छ ऊ छ छैन।
एउटा फेभरेट हुन्छ नि तैपनि।
एउटा दाइको यो खोलीको पानी कोही नखानु
यो पनि राम्रो,
मैले
मैले छोएको
एकदम
छोएको छु।
छु भन्ने।
एकदम।
ओके
समय कालखण्डमा कुनै एउटा कालखण्डमा बन्ने गीतहरू हुन्छ, घरिघरि बन्ने गीत।
ओके ओके, मैले प्रसङ्ग चाहिँ किन उठाएको भने प्रतीक्षाजी यहाँ गायिका हुनुहुन्छ, राजुजी गायक हुनुहुन्छ होइन, लोकप्रिय गायक। अलिकता हुन्छ नि लाइभ दोहोरी चाहिँ सुन्न मन लाग्यो क्या, गायक गायिका भइसकेपछि होइन, दर्शकको पनि माग होला सायद, धेरै होइन थोरै होइन, तपाईँहरू जति सक्नुहुन्छ जति कम्फर्टेबल लाग्छ, कताबाट सुरु गरौँ?
मैले सुनेअनुसार चाहिँ हाम्रो कमल सरगम सरले भन्नुभएको थियो, यतै हुनुहुन्थ्यो, कति जानुभयो, हजुर पनि असली दोहोरी गायिका हुनुहुन्छ अरे भन्ने सुन्नु त्यस कारणले पनि होइन हो कि होइन त्यो प्रमाणित पनि गरिदिउँ कि होइन।
मैले हेरेको छु भने है।
होइन कमलजी साथी मैले सत्य बोल्नु भयो भने है
होइन, मलाई त्यति साह्रो गीत गाउन आउँदैन। मेरो पेसा भनेको चाहिँ जर्नालिस्ट म होइन, तपाईँहरूलाई क्वेसन सोध्ने होइन।
त्यति साह्रो हुन्छ हो र। होइन कमलजीले भन्नुभएको हुनाले हो कि
उहाँले भन्नुभयो त्यो छुट्टै पाटो भयो होइन।
होइन, हाम्रो सरी मैले कुरा काटेँ, उहाँको रिक्वेस्टमा एउटा यही हाम्रो यो ल्याउन चाखा मायाकै भाकामा एउटा एउटा टुक्का जाओस्।
टुक्का थोरै।
ओके।
ओके,
त्यही हाम्रो त्यो जुन छ त्यसैको कि
होइन होइन शब्द चेन्ज,
जुन भए पनि
सबै चाहिँ।
जुन भए
शब्द चेन्ज।
हजुरले सुरु
जुन भए पनि।
ल जाओस् न, केटाले गाउनुपर्छ नि पहिला।
होइन, हजुरले सुरु गरिदिनु भने सजिलो हुन्छ।
लेखिएका शब्दभन्दा देखिएका शब्द महँगो हुन्छन्।
यस्तो हुन्छ पारुजी, हजुरले सुरु गरिदिनु भयो भने उहाँलाई सजिलो हुन्छ कि, उहाँले सुरु गर्ने हजुरलाई गाह्रो हुन्छ फेरि।
हजुर। ए हुँदैन, मैले पनि जानेको छु नि पेल्न।
मैले हजुरलाई सहज बाटो हिँडाउनु खोजेको, हजुरले आफूले अप्ठ्यारो बाटो रोज्नुभयो।
ओके, तपाईँहरूलाई जुन भाकामा चाहिँ सहज लाग्छ त्यसैमा गर्दा हुन्छ।
होइन यसैमा
पहिला अलि ट्राई गर्नुहोस् ब्याक गर्नु है। ल्याउन चाखौ मैया ल्याउन चाखौ मैया, हे बढ्दै गयो उमेर पनि जवानी नि बढ्यो है, जवानी नि बढ्यो, के गर्नु यसो हेर्दा राजु मलाई साह्रै मन पर्यो है, छानामाथि अटेली, छानामाथि अटेली त अटेलीमा कबेली, कबेलीको बोया है, आउन बस मया, आउन बस मया है, आउन बस मया।
यस साना माथि
ल है, प्रतीक्षाजीलाई राजुजी निकै मन पर्यो, अब जवाफ के आउँछ त्यो पनि हेरौँ हामी।
कस्तो अप्ठ्यारो छ क्या यहाँ। चोखो जवान हुर्किएछ मैले कसो गर्ने आहै मैले कसो गर्ने, धेरै आए जिन्दगीमा हम फालेरै मर्ने आहै छानामाथि कबेली, छानामाथि कटेली त
माथि सानो माथि
त अटेलीमा कबेली।
अठेलीमा कबेली, कबेलीको बैया ल्याउन चाखौ मैया, ल्याउन चाखौ मैया।
ओके प्रतीक्षाजी।
ए जो आयो नि, जो आयो नि गयो नि, जो आयो नि गयो भने है यहाँ केही फरकै पर्दैन, केही फरक पर्दैन, ज्यानै जाला राजु तिमीलाई यो पारुले छोड्दैन।
ओहो ल है।
छानामाथि अटेली, छानामाथि अटेली त अटेलीमा कबेली, कबेलीको बोया वाइ आउन बस मया, ए आउन बस मया वाइ आउन बस मया।
घरबारीलाई घरकै चिन्ता, तिमीलाई कसको पीडा हजुर, तिमीलाई कसको पीडा, मेरो लागि तिमी सुनौ घरमा छन् नि हिरा हजुर। छानामाथि अटेली, छानामाथि अटेली त अटेलीमा कबेली, कबेलीको बैया ल्याउन चाखौँ मैया, ऐ ल्याउन चाखौँ मैया।
अब धेरै नगाउने।
Okay okay. यो प्रसङ्ग जोडिरहँदा चाहिँ मैले राजु दाईलाई सोध्न चाहेँ होइन, दाई तपाईँले यो लाइभ दोहोरी चाहिँ कति टाइमसम्म रेगुलर गाइराख्नु भएको छ? हुन्छ नि
लाइभ गरेको टाइम नै हुन्न यो रात
हुन्छ नि म्याक्सिमम् 2-3 दिन कति त्यस्तो नि हुन्छ नि तपाईँहरूको?
2-3 दिन त होइन, रात कटाएको चाहिँ धेरै छु। बिहानको भाले, पहिलो भाले बासेर दोस्रो तेस्रो चौथो भाले बासेर फेरि भात खाने बेला चाहिँ गाइराखिएको छ होइन। यो त कुरै नगरौँ, यो रोदी अन्तर्गत चल्ने कुरा हो। रोदी भन्नाले यो हाम्रो गुरुङ समाजमा तिर बढी हुन्छ, त्यस कारणले पनि यो दोहोरीको कुनै टुङ्गो हुँदैन होइन। अझ त्यस कारणले जब खालमा बसिसकेपछि एक किसिमको प्रसङ्ग हुन्छ, त्यहाँ घरबारी भन्ने कुरा हुँदैन। जब मनले मन तान्न थाल्छ होइन, जब रुमालले रुमाल तान्न थाल्छ, त्यस पछाडि त्यो कन्टिन्यू कतिसम्म जान्छ थाहै हुन्न। त्यस कारणले त्यो मलाई के याद छ भने रुमाल साटेको याद छ होइन, त्यो रुमाल हेऱ्यो हो एकदम।
दोहोरीमै रुमाल साट्नुभयो।
अनि त्यो रुमाल के को लागि त झौको मेट्नको लागि, झौका आउँदा धेरै नौ डाँडा, अब डाँडा बिचमा डाँडा हुन्छ, डाँडा कतै जानुपर्ने हुन्छ होइन त्यो बेलाको। अनि वर्षमा एकचोटि भेट्ने बाचा हुन्छ, जस्तै चैते दसैँ मेला होइन, अथवा कुनै दसैँको अब पिङ खेल्नको लागि त्यो निम्तो, अब एक वर्षपछि भेट्दाखेरि त्यो रुमाल फाट्ने हो कि अथवा हराउने हो कि त्यस्तो किसिमको हुन्थ्यो। त्यस कारण त्यो दोहोरी नै त्यो सँगसँगै बगेर जान्थ्यो र रात काटिसकेपछि अब अर्को एक वर्षपछि फेरि त्यो त्यही रातलाई चाहिँ फेरि रिपिट गर्नुपर्ने हुन्थ्यो, त्यस्तो हुन्छ। त्यस कारण यो मायामा यस्तो गहिरिएर जान्छ यो दोहोरी, कुनै पनि विषयवस्तु लिन सक्छ यसले, कुनै पनि रूप लिन सक्छ। जस्तै कोही महाभारतको कुरा आउन सक्छ, रामायणको कुरा आउन सक्छ, विभिन्न धर्म कर्मकादेखि लिएर मायाप्रीति सबै जति पनि छन् हाम्रो मानव जीवनकालमा भइआउने कुराहरू, ती सबैले चाहिँ दोहोरीले सम्बोधन गरेर जान्छ।
ओके। दोहोरीमै होइन, दोहोरी गाउँदा गाउँदै चाहिँ तपाईँको माया प्रेम बसेको त्यस्तो केही छ किस्साहरू?
अब त्यो भनेर साध्य छैन अहिले तपाईँको यो समयले नभ्याउला होइन, अहिले यहाँ करै भन्दाखेरि मान्छे
ए भनेपछि धेरै किस्साहरू रहेछन्।
होइन। एउटा गाउँमा जन्मेको केटो होइन, गाउँबाट त्यो सङ्घर्ष गर्दाको बेलादेखिको सत्यनारायण पूजादेखि लिएर रोदी बस्दादेखि लिएर, रोदी त अझ मैले भेटिनँ वास्तविक रोदी त मेरो बुवाले भेट्नुभयो होला, तर त्यसकै के रूपहरू चाहिँ थिए रोदीका, झलकहरू चाहिँ आउँथे। त्यो बेलामा रुनी कराउने होइन, अनि नजिक आउँदा बोल्नै डराउने, मनले चाहिँ मन पराउने, त्यस्तो हजार हुन्थे होइन सर।
ए।
हिन्दी गीतमा नेपाली एक्टर एक्ट्रेसहरूले चाहिँ टिकटक बनाइरहेका हुन्छन् होइन, मलाई दुःख लाग्छ त्यो, किन आफ्नो राष्ट्रियतै जोगाउन सकिन्न भनेदेखि आफू नेपाली कलाकार भएको मान्यता के, यसको अस्तित्व के त होइन। त्यसले गर्दाखेरि म टिकटक बनाउँदिनँ होइन, मलाई लाग्छ, मलाई त्यो लाग्छ है, आफ्नो विचार हुनसक्छ होइन, मलाई त्यो लाग्छ, मैले मेरो आफ्नो कुरा त राख्न पाउनु पऱ्यो होइन।
ओके। पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ अनि मलाई कलाकारहरूले टिकटक बनाएको खासै म रुचाउँदिनँ, म आफू पनि बनाउँदिनँ। अब आफूले गरेको एक्टिभिटिजमा कसैले खिचेर राखिदिन्छन् त्यो छुट्टै टपिक हो, तर पर्सनल आफूले टिकटक अकाउन्ट खोलेर आफूले चाहिँ एक्ट गरेर राख्नु भनेको त्यो आफै फितलो हुनु हो जस्तो लाग्छ मलाई। किनभने कलाकार होइन, अरू मानिसले चाहिँ टिकटक बनाउने, किनभने जसलाई एक्टिङमा सोख हुन्छ, एक्टिङमा त्यो हुन्छ नि, त्यो प्रकारको जसै कलाकारितामा लाग्न सकिएको हुँदैन होइन, आफ्नो विविध कारणवश उहाँहरूमा त्यो एक प्रकारको जुन इच्छा हुन्छ त्यो इच्छा पोख्ने ठाउँ बनाइदिएको हो त्यो टिकटक चाहिँ। तर हाम्रो कलाकारहरू चाहिँ त्यो प्लेटफर्म पाउँदा पाउँदा पनि त्यसरी चाहिँ होमिनु हुँदाखेरि चाहिँ मलाई दुःख लाग्छ।
ओके राजुजी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? कलाकारहरूले टिकटक बनाएको कुरा आइहाल्यो होइन, तपाईँको चाहिँ टिकटक छ कि छैन?
छोरीहरूको छ होइन, छोराछोरीको छन्। के हुन्छ भने विनोद सरले भने जस्तै हामीले हामीलाई के सोचिरहेका छौँ भने दुई दिनको रङ्गिलो जिन्दगी मात्रै सोचिरहेका छौँ जस्तो लागि पनि लाग्छ। अलिकति जिम्मेवारीपनबाट चाहिँ अलिकति हामी आउन सकेको छैनौँ कि कतै जस्तो पनि लाग्छ।
किनकि हामी पब्लिकसँग यत्रो भइसकेपछि हामी त्यसै छँदैछौँ नि, हाम्रो सिर्जना दिने हो, हाम्रो मेहनत दिने हो, दर्शक श्रोताले भन्ने कुरा हुन्छ। तर टिकटक मान्छेको सबैको आफ्नो स्वभाव हुन्छ, स्वभाव अनुसार चल्ने हो। त अघि भनिसक्नुभयो, हाम्रो राष्ट्र राष्ट्रियता भन्छौँ, हाम्रो राष्ट्रियताभन्दा अलिक टाढा गएर अलिक पर गएर हामी गएर खेलिरहेका छौँ कि हिँडिरहेका छौँ कि हामीले गर्दा समाजले हामीले कतातिर लग्यो होइन, हामीले समाज कतातिर लगिरहेका छौँ भन्ने कुरा पनि सबभन्दा प्रमुख हुन आउँछ जस्तो लाग्छ। समाजको दोष छैन, हामीले नै समाज कता लग्यो भन्ने कुरा हो। त्यस कारणले जुन भाइरल भन्ने शब्दहरू पनि छन्, कुनै कुनै भाइरल फापेको छन्, कुनै भाइरल फापेका छैनन्।
ओके, यो भाइरलको कुरामा मैले प्रसङ्ग निकालिहालेँ। भर्खरै सचिन परियारको कुराले चाहिँ निकै कन्ट्रोभर्सी पनि आयो होइन, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, म यो विषयमा मैले सुनेको चाहिँ छु होइन, के के हो कुरा, उहाँहरूको आन्तरिक कुराहरू मलाई चाहिँ त्यो केही थाहा छैन। तर एउटा प्रतिभालाई जोगाउने काम सबैले गर्नुपर्छ। अब त्यो विवादहरू यताउता भन्ने कुरा चाहिँ कसरी हुन्छ कसरी म अहिलेसम्म त्यो जानेको छैन कसरी विवाद हुन्छन् होइन। तर प्रतिभालाई जोगाउन सक्नुपर्छ, हामी सबैको कर्तव्य हो। हामी पनि बच्चैकालबाट हामीलाई पनि यो गीत सङ्गीतको भूत चढेको हो, जस्तै विनोदजीलाई पनि बच्चैकालबाटै होइन, हामीले पनि एक किसिमको बाललाई हामी बाल कलाकारबाटै अहिले यो स्थानमा आएको भन्नुपर्छ होइन।
एकदम।
फरक यति हो, त्यो बेलामा यो मिडिया थिएन, यो मिडिया भएको भए हामी पत्ता साफै हुन्थ्यौँ जस्तो लाग्छ होइन। जोगिनु पनि त गाह्रो छ नि, किनभने मैले देखिरहेको छु कति मसँग जोडेर आउनु भएको पनि छ, भाइरल पनि हुनुभयो होला, कति चाहिँ आउन सक्नुभयो भाइरल भएर टिक्न सक्नुभयो, कति सक्नु भएको छैन।
एकदम।
त्यस कारणले राम्रो चिजलाई राम्रो भन्ने हाम्रो परम्परा अलिक विकास भइसकेका छैन। राम्रो राम्रो भन्ने, जो अलिकति कमजोर छ उसलाई चाहिँ प्रोत्साहन गर्ने हाम्रो चाहिँ समाज भन्नाले हाम्रो यो क्षेत्र त्यति अगाडि बढेको देख्दिनँ। सकेभर एकछिन नचाइदिउँ न त, एकछिन मादल ठोकिदिइहालौँ न, एकछिन गाउन लगाइदिउँ, ओ राजु एउटा गीत गाऊ त भने जस्तो होइन, ओ विनोदजी एउटा डान्स हानिदिउँ त, त्यो खालको एउटा वातावरण अहिले छ। त्यस कारणले यहाँ सचिनहरू कसरी चलिरहेका छन्, कसरी आइरहेका छन्, कसरी टिकिरहेका छन् होइन, अब त्योभन्दा अरू पनि छन् होला होइन। अब उहाँहरूको कला जसले ल्याउनु भएको छ उहाँहरूले बुझेरै ल्याउनु भएको होला, नबुझिकन ल्याउनु भएको छैन, किनकि उहाँहरूको फ्युचर देखेर ल्याउनु भएको छ होला। त्यस कारणले उहाँहरूको बिचमा मलाई के कसरी कसरी विवादमा आइराख्नु भएको छ कि म त्यो कुनै जानकारी छैन।
ओके।
तर जे होस् मैले यति मात्रै बुझ्छु कि हामीले कला भएको मान्छेलाई सम्मान र उसलाई ऊर्जा दियौँ, किनकि यहाँ नवोदित भन्ने शब्द नै हराएको छ। जुन हाम्रो पालामा नवोदित भन्ने शब्द, नवोदित कलाकार, त्यो नवोदित भन्ने शब्दमा यति ऊर्जा हुन्थ्यो, अहिले विनोदजी र मैले त्यो शब्द खोजेर पाइँदैन। त्यो शब्द हामीले पाउने भए लिन्थ्यौँ, त्यो शब्द त्यति ऊर्जा भएको।
ओके।
अहिले हामीलाई हुन त म वरिष्ठ भएको छैन, तर मलाई वरिष्ठ भएर खोजिदिनुहुन्छ कहाँबाट, अब कुनै रूपरेखै छैन। त्यस कारणले हामीमा एक किसिमको आफूले आफूले जज गर्नुपर्ने बेला आएको छ। कलाकार क्षेत्रमा पनि जबसम्म आफूले आफूले जज गर्न सकिन्छ, हाम्रो जज गर्ने त स्वतः दर्शक स्वतः हुनुहुन्छ त, यो यति छ, यति यसमा यति खुबी छ भन्ने कुरा। त्यस कारणले नवोदित भाइ बहिनीहरूले जोगाउनको लागि भाइरल मात्रै होइन, त्यो भाइरल भन्ने शब्दमा टेकेर त्यसले जम हान्न सकोस्, त्यो वातावरण चाहिँ उहाँले बनाउनुपर्छ। अनि बल्ल उहाँहरूको चाहिँ जीवन एक किसिमको शिक्षामादेखि लिएर प्रत्येक कुरामा चाहिँ त्यो शब्दमा टेकेर फड्को मार्ने हो नि त, त्यसमा ब्याक हुने होइन होइन। मलाई भाइरल भन्दा नि अब मैले छिर्दाखेरिमा मलाई अग्रजहरूले के सिकाउनुहुन्थ्यो भने, मैले सम्झिन्छु मलाई पोखराबाट काठमाडौँसम्म पठाउने र लमजुङबाट पोखरासम्म पुर्याउने मेरो गुरु देवीप्रसाद गुरुङ र पोखराबाट फेरि काठमाडौँ पठाउने मलाई प्रजापति पुस्तक हुने भने दुर्गा रायमाझी, अमर बिराई गुरुङ, उहाँहरूले भन्नुहुन्थ्यो कि भने त कालजयी कसरी हुने त्यो मात्रै सिक है, त कालजयी भन्ने शब्द नभन्नु, कालजयी कसरी हुने त्यति मात्रै सिक भनेर पठाउनु भएको थियो कि। त्यस कारणले कालजयी र भाइरल फरक, मैले चाहिँ त्यो मात्रै मनन गरेको छु। त्यस कारणले यो विषयमा चाहिँ उहाँहरूको जो जस्तो कलाकार लिएर आउनुभएको छ सबैको जय होस् यही भन्न चाहन्छु।
ओके, तपाईँहरूको यो गीतको लागि, सफलताको लागि धेरै धेरै शुभकामना छ।
Thank you.
अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्न चाहनुहुन्छ एकमुष्ट रूपमा? दाइबाटै जाउँ है, दाइ अग्रज हुनुहुन्छ।
होइन, म सबभन्दा पहिला विनोद सर एकदम छु, धेरै वर्षपछि हामी भेटिएको छ।
होइन होइन, प्लिज
तपाईँको यो क्षेत्र हिजोदेखिको, हिजो विगतदेखि सम्म
राइट। हात मिलाएँ, कोरोना सर्छ भने कमेन्ट आउन सक्छ फेरि।
होइन, यो कोरोना मैले चाहिँ अदुवा ए फेरि यसो गरौँ त होइन, मैले के सोचेको छु भने अब हामी त एकैचोटि आइएको छ यो क्षेत्रमा अहिलेसम्म छ र भविष्यमा पनि रहिरहने छ हाम्रो।
त्यही भएर यसलाई यसो यसो गरेर यसो गरौँ।
अब बहिनीहरूको जिन्दगी कस्तो हुने हो भन्ने चिन्ताको विषय हो यो क्षेत्रमा लागिसकेपछि। अब तपाईँहरू एउटा गीत नचल्दैमा फेरि अर्को गीत पनि चलेन म त जान्छु घर माइततिरै भन्ने कुरो नगर्नु होला। यो हतोत्साही हुने तरिकाले चाहिँ नगर्नु होला।
त्यो चाहिँ गर्नु भएन।
यो पहिलो कुरो के बुझ्नु भने सङ्गीत क्षेत्र पैसा कमाउनको लागि होइन, पैसाको लागि म पैसा कमाउनको लागि गीत सङ्गीतमा लाग्छु भनेर नसोच्नु, त्यो पाप हुन्छ।
निरन्तरता महत्त्वपूर्ण हो।
किनकि हामीलाई भगवान्ले दिएको यो प्रसाद हो, प्रसाद ग्रहण गर्ने हो होइन। जति दिनुहुन्छ प्रसाद त्यति हात थाप्ने हो। त्यस कारणले हतोत्साही नहुनु होला। तपाईँको यो एल्बम एकदम सफलताको शिखरमा पुगोस्। यो मात्रै होइन, यो वर्षै पछि तपाईँको एल्बम आइरहोस्, यो क्षेत्र धानिराखोस्, मेरो शुभकामना।
ओके, तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you.
धन्यवाद।
Thank you so much, thank you.